तपाईँले 1.25 लाख बत्ती बाल्नु भयो?
शान्ति हुन्छ। जो आउनुहुन्छ, जसरी आउनुहुन्छ, शान्ति हुनुहुन्छ। 108 मन्दिरमा मैले जुन 1.25 लाख बत्ती बाल्दैछु, त्यो बाल्न सिधिँदा नसिँदै राजा आउनुहुन्छ।
राजा आउनुहुन्छ।
उहाँहरूसँग हामी शिर झुकाउँछौँ। तर यो सन्देश सबैमा विश्व शान्तिको लागि सन्देश लिएर हिँड्दाखेरि मैले एउटा मन्त्री भेट्न पाउँदिनँ, एउटा राष्ट्रपति भेट्न पाउँदिनँ र राजालाई चाहिँ सहजै भेट्न पाउँछु भनेदेखि त्यो कति अन्तरको कुरा छ। आत्मा शान्त पनि हुन्छ, जब प्राकृतिक शान्त हुन्छ, पञ्चभूत शान्ति हुन्छ, तब सबै चिजहरू राम्रो हुन्छ। र 108 मेरो मन्दिरमा बाल्ने आमाले दिनुभएको सङ्कल्प छ नि, यो पुरा हुँदा नहुँदै राजा आउनुहुन्छ। लिने ठाउँमा भोट गर्न गएको छौँ, जुलुस गर्ने ठाउँमा जुलुस गर्न गएको छौँ, मन्दिर मन्दिरमा पूजा गर्ने ठाउँमा पूजा गरिरहेका छौँ। हामीले गरेको योगदान कसले देखेको छ त यहाँ? अनि तिमी को हो, तिम्रो बुवा आमा छ कि छैन भनेर भन्दाखेरि मेरो बुवा आमा छैन, अहिले त म टुरो हुँ भन्नुहुन्छ। भनिसकेपछि राजै नभएको देशमा चाहिँ हामी जनता किन भन्छौँ त?
अहिले ठ्याक्कै जोडिहालेँ मैले, पहिला सुरुवातमै जोडिहालेँ। अहिले सबै सनातन धर्म मान्ने, सनातन धर्मलाई कठोर रूपमा मान्ने धर्मगुरुहरू अथवा हजुरहरू सबैजना चाहिँ राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर निरन्तर भनिराख्नु भएको छ। के को लागि?
त्यो त सबै देशवासीलाई नै थाहा छ कि राजा आएपछि के हुन्छ र कसो हुन्छ। यत्रो जन आन्दोलन, यत्रो जुलुस, यत्रो कैयौँ हजारौँको भिडमा चाहिँ भक्तजनहरू राजा आउनुपर्छ भनेर हिँडिरहनु भएको छैन।
किन चाहियो त राजा तपाईँलाई?
अब यस्तो किन चाहियो भनेर भन्दाखेरि चाहिँ हामीले सबै चिजहरू भोग्यौँ नि त।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, अहिले देशमा अशान्त फैलिरहेको छ। सबैजना ठुला ठुला गुरुहरू चाहिँ राजा आऊ देश बचाऊ भनेर निरन्तर लागिराख्नु भएको छ। विभिन्न माध्यमबाट कसरी हुन्छ राजालाई लिएर आउनुपर्छ, गद्दीमा राख्नुपर्छ भनेर निरन्तर लागिराख्नु भएको छ विभिन्न ठुला ठुला धर्मगुरुहरू। अहिले पनि तपाईँको पशुपतिमा विभिन्न धर्मको लागि तपाईँको कोटियमदेखि लिएर तपाईँको गाईलाई संरक्षण गर्नुपर्छ भनेर विभिन्न माध्यमबाट अहिले विभिन्न पूजापाठहरू भइरहेको छ। पशुपतिमा राजा आऊ देश बचाऊ भनेर निरन्तर लागिरहेका छन् गुरुहरू, ठुला ठुला गुरुहरू। राजा आउनुपर्छ, देश बचाउनुपर्छ, देश जति सबै सखा बनाइसकेको छ नेताहरूले भनेर निरन्तर लागिरहेका छन् ठुला ठुला धर्मगुरुहरू। अब तपाईँहरूलाई के लाग्छ, राजा आउनुपर्छ या देश बचाउनुपर्छ? राजा नआइकन पनि देश बचिरहेछ। पहिला पनि राजाको शासन थियो, राजाले देश बेचेर खाइसक्यो भनेर कतिले भनिरहेका छन् भने अहिले मैले ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि म अहिले दुर्गाकाली माताको आसनमा छु। दुर्गाकाली माताले राजा चाहनुहुन्छ कि अथवा गणतन्त्र चाहनुहुन्छ कि राजतन्त्र चाहनुहुन्छ कि राजसंस्था चाहनुहुन्छ कि, यो विषयमा मैले कुराकानी गर्दैछु। राजा आउनै पर्छ त? राजाले देश बचाउनै पर्छ त? अथवा गणतन्त्रका नेताहरूले पनि बचाइरहेका छन् अथवा गणतन्त्रका नेताहरूले पनि देशमा विभिन्न कामहरू गरिरहेका छन्, यो विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा सबै भक्तजनहरूमा रहिरहोस्।
अहिले ठ्याक्कै जोडिहालेँ मैले, पहिला सुरुवातमै जोडिहालेँ। अहिले सबै सनातन धर्म मान्ने, सनातन धर्मलाई कठोर रूपमा मान्ने धर्मगुरुहरू अथवा हजुरहरू सबैजना चाहिँ राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर निरन्तर भनिराख्नु भएको छ। के को लागि?
त्यो त सबै देशवासीलाई नै थाहा छ कि राजा आएपछि के हुन्छ र कसो हुन्छ। यत्रो जन आन्दोलन, यत्रो जुलुस, यत्रो कैयौँ हजारौँको भिडमा चाहिँ भक्तजनहरू राजा आउनुपर्छ भनेर हिँडिरहनु भएको छ। त्यो एउटा केही सोचेर, केही आस्था विश्वास भएर त हिँड्नुभयो होला नि। मलाई मात्र होइन, हजारौँ भक्तजनहरूलाई चाहिँ त्यो छ।
अब तपाईँ आफै भन्नुहोस्, पहिला तपाईँको राजा हुँदाखेरि के थियो र अहिले राजा नहुँदाखेरि के छ?
राजा हुँदाखेरि चाहिँ के थियो, कस्तो थियो, त्यो त हामीले प्रष्ट देखेनौँ। त्यो अवस्थामा हामी बाल्यकाल नै थियौँ, राजाको शासन हामीले भोग्न पाएनौँ। तर हामीले सुन्दाखेरि र भोग्दाखेरि राजा हुँदाखेरि पनि हामीले नै दुःख नै पाइराखेको थियौँ। अहिले मन्त्री जो जति सत्तामा हुनुहुन्छ हामीले नै दुःख पाइरहेको छ। फरक के छ त? त्यही होइन।
अनि किन चाहियो त राजा तपाईँलाई?
अब यस्तो किन चाहियो भनेर भन्दाखेरि चाहिँ हामीले सबै चिजहरू भोग्यौँ नि त। खाना खाइराखेको छौँ, कहिलेकाहीँ चाहिँ जाउलो ढेँडो किन खानु मन लाग्छ त, होइन र? खाना खाइराखिसकेपछि
भनेपछि तपाईँले भन्नु खोज्नु भएको हामीले राज संस्था अथवा राजा हुँदाखेरिको राजाले गरेका कामहरू महसुस गर्न पाइएन, गणतन्त्रको मात्रै गरियो, अब राजाको शासन पनि हेरौँ न त एकचोटि भन्न खोज्नु भयो।
हजुर, त्यही हो। किनभनेदेखि कतिपय भक्तजनहरूले मलाई एउटा कुरा चित्त नबुझेको अथवा मैले नबुझेको एउटा कुरा चाहिँ के छ भनेदेखि सबैजनाले हामीले बाउ आमा छैनौँ भनेदेखि बितेर गइसकेपछि चाहिँ बाउआमा हामीलाई जन्म दिने बाउआमा बितेर गइसकेपछि चाहिँ अनि तिमी को हो, तिम्रो बुवा आमा छ कि छैन भनेर भन्दाखेरि मेरो बुवा आमा छैन, अहिले त म टुरो हुँ भन्नुहुन्छ। भनिसकेपछि राजै नभएको देशमा चाहिँ हामी जनता किन भन्छौँ त, होइन?
छ त, अहिले तपाईँको राष्ट्रपति हुनुहुन्छ त।
राष्ट्रपतिले पनि जनताको भाव बुझ्नु पर्यो नि त, होइन? जनता भनिसकेपछि हामीले चाहिँ एउटा म एउटा गुरु भएर मेरो चेला चेलीहरू जसरी संरक्षण गरेको छु नि, जति उनीहरू रुँदाखेरि रोएको छु, हाँस्दा हाँसेको छु, उनीहरूको कर्म के हो उनीहरूलाई सत् मार्ग देखाएको छु नि, होइन? यदि राष्ट्रपति हुनुहुन्छ भने उहाँको ठाउँमा बसेर गर्नुभएको होला, तर जनता भन्न मिल्दैन। जहाँ राजा छ त्यहाँ मात्रै जनता हो। राष्ट्रपति हुँदाखेरि त सबै आमा हामी सबै समान हौँ।
अब हजुरले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, होइन? अब तपाईँको राजाको ठाउँमा राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले पनि गरिराख्नु भएको छ, राजाले जस्तै गरिराख्नु भएको छ, तपाईँले देखिरहनु भएको छ त?
होइन, देखेको छु, उहाँले पनि गरिरहनु भएको छ। तपाईँले नामै अनुसारमा पनि राजा र राष्ट्रपतिमा धेरै फरक छ नि त, अन्तर छ नि त।
के फरक छ मलाई अलिकति भनिदिनुहोस् न।
नाम फरक छ, नाम फरक छ, बाटो फरक छ। राजा भन्ने बित्तिकै हामी जनता भनेर गर्व गर्न पाउँछौँ, राष्ट्रपति भन्ने बित्तिकै त, हामी, तिमी, उनीहरू यस्तो भनेर चाहिँ विभाजित हुन्छ।
ओके, अब यहाँनिर जोडिदिएँ मैले। जस्तै राजा भइसकेपछि, राजा हुनु भइसकेपछि चाहिँ सनातन धर्म हाम्रो जोगिन्छ भनेर तपाईँहरू निरन्तर लाग्नुभयो?
सनातनी धर्म जोगाउनु पर्छ, किनभने हामी सबै सनातनी हौँ। राजाको पालामादेखि सबै हाम्रो पूर्वज राजाहरूलाई हेर्नुहोस्, राजाहरूले मठ मन्दिरदेखिबाट लिएर सबै भगवान्को नीति नियम विधि विधान अनुसार एउटा मन्दिरमा पुजारीदेखि कर्मदेखिबाट लिएर चाहिँ त्यहाँ पूजाआजा गर्दाखेरि त्यो मठ मन्दिरमा बस्दाखेरि कति आनन्द आउँथ्यो। अहिले पनि मठ मन्दिरहरू त छन्, तर राजा आइसकेपछि चाहिँ हामीलाई सनातनी हिन्दू धर्म जोगिन्छ र एउटा सनातनी धर्मबाट चाहिँ सबैलाई चाहिँ एउटा ज्ञान शक्ति प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मेरो हो। अहिले पनि यदि राष्ट्रपति हुन्जेलसम्म पनि हाम्रो चाहिँ यो सनातनी हिन्दू धर्मलाई चाहिँ पहिलो प्राथमिकता दिनुभएको भएदेखि कोही पनि भक्तजनहरू त तिमी हामी भनेर हिँड्नुपर्ने थिएन। अहिले हेर्नुहोस्, तिमी भन्दा म ठुलो छु, म भन्दा ऊ ठुलो छु, धर्म विभाजित भयो। धर्म विभाजित नगरौँ, होइन? धर्म विभाजित नगरौँ। जुन धर्म जे छ जस्तो छ त्यसमा सबैलाई समानता गरौँ। म क्रिस्चियन हो, यो धर्म हो, यो त शैतान हो भनेर धर्म विभाजित नगरौँ। क्रिस्चियनै हुनुहुन्छ, सच्चाइमै जानुभएको छ भने पनि सबै धर्मलाई सम्मान गरौँ न। म त सबै धर्मलाई सम्मान गर्छु त, किनभनेदेखि हाम्रो यो हातमा पनि 5वटा औँला छ, यसलाई जेठी माइली साइली काइली भन्छौँ नि, त्यस्तै गरेर जो जुन रूपले जुन नामले भगवान्लाई मान्दा पनि भयो, तर धर्म विभाजित र भगवान्लाई विभाजित नगरौँ।
अब के सनातन धर्म जोगाउनको लागि राजै आउनु पर्ने हो र? अरू नेताहरूले जोगाउन सक्दैन र सनातन धर्म? राजा बिना तपाईँको सनातन धर्म मासिन लाग्यो र?
राजा हुँदाखेरि मठ मन्दिर भगवान् बेचेको थियो? बेचेको थिएन नि। अहिले आएर यो कलीमा किन भगवान्हरू सत्य सत्य जागेको भगवान्हरू हाम्रो शिलाहरू किन बेचिन्छन्, अरूको देशमा किन पुग्छन्? भगवान् बेचिनु भएन। बरु भगवान्को लागि हामी यसरी मर्न तयार भएको भक्तजनहरू हामीसँग आएर लड, तर हाम्रो किनभने नेपाल भनेको त भगवान्को एउटा शक्तिपीठ हो नि त। भगवान् किन बेच्नुहुन्छ? शिला किन बेचिँदैछ? शिला नबेचोस्। यदि मेरो आशा र मेरो आस्था, मेरो आमाले एउटा दिनुभएको ज्ञानलाई विचार गर्दाखेरि, धारणामा राख्दाखेरि, जब हाम्रो राजा हुनुहुन्थ्यो, जेसुकै होस् जस्तो सुकै होस्, धरती बेचेको थियो होला अथवा गाह्रो भएको थियो होला, सुन्नमा आएको कुरा हामीले त भोगेनौँ। जे भए पनि भगवान् त बेचिया थिएन नि त, धर्म विभाजित त भएको थिएन नि त।
ओके, अब सुन्नुहोस् है, अब जस्तै तपाईँ माता हुनुहुन्छ होइन, तपाईँले ठ्याक्कै भन्नुहोस् राजा कहिलेसम्म गद्दीमा आएर बस्नुहुन्छ? तपाईँले भविष्यवाणी त गर्नुभयो होला पक्कै पनि होइन, राजा कहिलेसम्म गद्दीमा आएर बस्नुहुन्छ? यहाँ धेरैजना ज्योतिषहरूले भविष्यवाणी गरेर फेल खाइरहेछ। अब तपाईँले भविष्यवाणी गरेको पनि फेल खाइदियो भने फेरि मजा आएन, तर तपाईँले त भविष्यवाणी त गर्नुभयो होला, कहिलेसम्म राजा आउनुहुन्छ, कहिलेसम्म आएर गद्दीमा बस्नुहुन्छ, कहिले आएर शासन चलाउनुहुन्छ?
सबैजनालाई, राजालाई मात्रै होइन, राजा आउनु पनि हुन्छ, सबै मानव जाति सबैलाई शान्त पनि मिल्छ, आत्मा शान्त पनि हुन्छ। जब प्राकृतिक शान्त हुन्छ, पञ्चभूत शान्ति हुन्छ, तब सबै चिजहरू राम्रो हुन्छ। र 108 मेरो मन्दिरमा बाल्ने आमाले दिनुभएको सङ्कल्प छ नि, यो पुरा हुँदा नहुँदै राजा आउनुहुन्छ दाबीका साथ।
भनेपछि 108 मन्दिरहरूमा बत्ती कहिले बालिसक्नुहुन्छ? 1.25 लाख बत्ती
यो त अब भगवान्को इच्छा, 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 10 वर्ष आदि जीवन होइन। तर म यो ठुक्का साथ भन्छु कि भगवान्ले जतिखेर आदेश दिनुहुन्छ, एक महिनामा 5 ठाउँमा बाल भने पनि म बाल्छु। यो 5 एक महिनामा 5
के राजाकै लागि तपाईँले 1.25 लाख बत्ती बाल्नु भयो?
सबै देशको लागि, विश्वको लागि बालेको हो, राजाको लागि मात्रै होइन। किनभने यो विश्वमा त तपाईँ बस्नु भएको छ, म बसेको छु, मेरो देशवासी बुवा आमा भक्तजनहरू बस्नु भएको छ, राजै बस्नु भएको छ, मन्त्री बस्नु भएको छ, सबै बस्नु भएको छ, सबैको लागि बालेको। तर शान्ति हुन्छ, जो आउनुहुन्छ, जसरी आउनुहुन्छ शान्ति हुनुहुन्छ। 108 मन्दिरमा मैले जुन 1.25 लाख बत्ती बाल्दैछु, त्यो बाल्न सिधिँदा नसिँदै राजा आउनुहुन्छ एकदम।
राजा आउनुहुन्छ, ठोक्का हो। दर्शकबिन, अब माताहरू अथवा गुरुहरूलाई मात्रै राजा चाहियो हो कि सम्पूर्ण जनतालाई चाहियो हो, त्यो चाहिँ तपाईँहरू आफैले भन्नुहोला। मलाई गाली चाहिँ नगर्नु होला। फेरि मैले राजाको विरोध गर्यो, सनातन धर्मको विरोध गर्यो भनेर नभन्नु होला। म कठोर मान्छे हो, सनातन धर्म मार्न नदिने मान्छे हो। त्यो भएको कारणले मैले कसैको विरोध गर्दिनँ कि म भनेको एउटा पत्रकारिताको पेसामा बसेर, पत्रकारिताको आचार समितिमा बसेर त्यसपछि मैले चाहिँ यो क्वेसनहरू सोधिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मलाई गाली चाहिँ नगरिदिनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तै अब तपाईँ मात्रै नभएर सबै देशवासी नै राजा आऊ देश बचाऊ भनेर अहिले जनताहरू पनि उल्टिरहेको छ। अझै तिनगुनेको घटना पनि थाहा पाइहाल्नुभयो तपाईँले, होइन? तपाईँको राजा आउनुपर्छ, देश बचाउनुपर्छ। पहिला राजा आउँदाखेरि बलात्कारहरू भइ हुन्थेन, तपाईँको ठुल्ठुला घटनाहरू हुन्थेन। तपाईँको जस्तै राजा भयो भने चाहिँ त्यस्ता भएका घटनाहरूलाई चाहिँ राजा भएका देशमा चाहिँ तपाईँको फाँसीको सजाय पनि मिल्छ भन्ने कुराहरू सबैजनाले गरिरहेको छ भने तपाईँ चाहिँ अन्तिममा के भन्नुहुन्छ?
म 108 मन्दिर मेरो मात्रै सङ्कल्प होइन नि त, सबैको सङ्कल्प हो नि त। देशमा म पनि शान्ति चाहन्छु नि त। यही शान्तिको एउटा सन्देश लिएर बोकेर म छर्दै हिँडेको छु। राजा पनि मानव हो, हामी जस्तै, मन्त्री पनि मानवै हो, सबै हामीमा सब एक समान हुनु पर्यो हो। उहाँहरूलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूसँग हामी शिर झुकाउँछौँ। तर यो सन्देश सबैमा विश्व शान्तिको लागि सन्देश लिएर हिँड्दाखेरि मैले एउटा मन्त्री भेट्न पाउँदिनँ, एउटा राष्ट्रपति भेट्न पाउँदिनँ र राजालाई चाहिँ सहजै भेट्न पाउँछु भनेदेखि त्यो कति अन्तरको कुरा छ होइन। मैले एउटा मन्त्री भेट्नको लागि, एउटा राष्ट्रपति भेट्नको लागि म एउटा सन्देश लिएर गएको हो नि त। गाह्रो हुँदैछ भनेर सन्देश लिएर मैले सन्देश यसरी प्रचार गरिरहँदाखेरि चाहिँ यसमा ध्यान नजाने, कसले के गरिराखेको छ, कसो गरिराखेको छ, के भइराखेको छ, कसले चाहिँ देशमा के कसरी शान्तिको बाटो अपनाइराखेको छ, कसले के योगदान दिइराखेको छ, त्यो हुनु पर्यो नि त। त्यो नै छैन भनेदेखि हामीलाई राष्ट्रपति किन, मन्त्री किन, होइन, हामीले मान्ने किन, कसरी गर्ने, के गर्ने, हामी देशमा चाहिँ के घटना भइराखेको छ भनेर जान्नको लागि नै उहाँलाई हामीले, मैले मन्त्री ल्याउनको लागि, राष्ट्र अब जस्तो जे गर्नको लागि पनि हामीले पनि भोट दिइराखेको छौँ नि त। पक्षपात हामीले कसैले पनि गरेको छैन। को आउँदाखेरि कसरी हुन्छ र हाम्रो चाहिँ हामीले गरेको कामहरू चाहिँ कसरी हेर्नुहुन्छ भनेर भोट लिने ठाउँमा भोट गर्न गएको छौँ, जुलुस गर्ने ठाउँमा जुलुस गर्न गएको छौँ, मन्दिरमा पूजा गर्ने ठाउँमा पूजा गरिरहेका छौँ। हामीले गरेको योगदान कसले देखेको छ त यहाँ? जो हामीभन्दा माथि बसेर देश चलाउँछु भन्नुभएको छ त्यो व्यक्तिहरूले, त्यो मानव हाम्रो पूर्वज पुर्खाहरू हामीले मान्नुपर्ने होइन, सरकारहरूले चाहिँ हेर्नु पर्यो कि कसले के गरिरहनु भएको छ। तपाईँहरूको लागि हामी पनि लडेको थियौँ, हामी पनि जुलुस हिँडेको छौँ, हामीले पनि नाराबाजी गरेको थियौँ। मन्दिर मन्दिरमा सबै हाम्रो सरकारले चाहिँ यो मन्त्रीले जित्नु पर्यो, राष्ट्रपतिले जित्नु पर्यो, मेयरले जित्नु पर्यो, वडा अध्यक्षले जित्नु पर्यो, सबैले जित्नु पर्यो र हामीले पनि योगदान दिएको छौँ। खोइ त हाम्रो योगदान भएको छैन नि त।
ओके,
त्यस कारणले गर्दाखेरि सबै चिजहरूमा हामीले योगदान दिएको छौँ। छानबिन त्यहाँ कहीँ नहुने, हाम्रो सुनाइ नहुने, जोसँग घमण्ड छ, जो बोल्न सक्नुहुन्छ त्यो गर्ने। हामीले नि, म पनि देशको लागि लडिरहेको छु, भक्तजनहरूको लागि सेवा गरिरहेको छु। यदि हजुरहरूले चाहिँ कसैले निकाय सम्बन्धित सरकारसम्म पुग्छ भनेदेखि हामीले पनि योगदान गरेका छौँ। हामी जस्तोलाई ठाउँ हुनु पर्यो, हामी जस्तोहरूलाई पनि आदर सम्मान हुनु पर्यो, हामीले गरेको कार्यलाई पनि उच्च मान्नु पर्यो। यदि हामीले गरेको कार्यमा खोट छ, कुनै झुट छ भनेदेखि आएर तपाईँहरूले पनि सन्देश दिन सक्नुपर्छ। होइन भनेदेखि हामी एउटा भगवान्को सनातनी धर्म जोगाउनुपर्छ भनेर हिँड्दै गर्दाखेरि राष्ट्रपति हामीसँग भेट्न नहुने, प्रधानमन्त्री हामीसँग भेट्न नहुने कुरा होइन। हामीले पनि समान स्वरूपमा हामीले गरिरहेका प्रचारहरू उहाँसँग पुर्याउन सक्नुपर्छ, पाउनुपर्छ। उहाँहरूसँग बसेर हाम्रो गुनासोहरू राख्न पाउनु पर्यो, उहाँहरूले सुन्ने पाउनु पर्यो, यो वातावरण मिल्छ, सुनिदिनु पर्यो।
सुनिदिनु पर्यो। ओके, हस्, धेरै धेरै धन्यवाद मिठो कुरा राखिदिनु भएकोमा।
जय माता।
दर्शकबिन, थाहा पाइसक्नु भएको छ, सुनिसक्नु भएको छ, सबैजनाको कुरा एउटै छ, राजा हो देश बचाऊ। विशेष गरी त सनातन धर्ममा मन मस्तिष्कबाट लाग्ने व्यक्तिहरू राजा हो देश बचाऊ भनेर लागिरहनु भएको छ भने यति भन्दै म पनि बिदा हुन चाहन्छु। क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई।